लिम्बुवानको महान सेनापति काङसोरे। विक्रम सम्वत 1831 को त्यो एक दिन, एकातिर गोर्खाली रघुराणा, अर्कोतिर लिम्बू सेनापति काङसोरे। फक्ताङलुङलाई हेरेर साहस लिने, तमोर र काबेली पिएर प्यास मेट्ने, याङबेन खाएर तागत बढाउने। धन्यवाद छ उद्घोषकज्यू। यो चाहिँ मैले 16 वर्ष अगाडि लेखेको, 2060 सालमा लेखेको कविता हो, मेरो त्यतिखेरको कविता सङ्ग्रह आधा चन्द्रमाबाट। र यो मैले नयाँ कविताहरू लेख्न सकिराखेको छुइनँ, अनि उहाँहरूले चाहिँ एउटा कविता चाहिन्छ भन्नुभयो र जस एकदमै राम्रो काम भइराखेको छ र यसमा म पनि एउटा सङ्ख्या थपिनु पाए राम्रो हुन्छ भन्ने लागेको र मेरो प्रतिबद्धता अरू अरू पनि यस्तो कार्यक्रमहरूमा म फ्रेस नयाँ कविताहरू लिएर आउने प्रतिबद्धता गर्न चाहन्छु। आज चाहिँ मेरो 16 वर्ष पुरानो त्यो आधा चन्द्रमा कविता सङ्ग्रहबाट मेरो कविताको शीर्षक छ काङसोरे। विक्रम सम्वत 1831 को त्यो एक दिन, विक्रम सम्वत 1831 को त्यो एक दिन, लिम्बुवानलाई छुँदै छुँदै बगिरहने अरुण नदीको किनारमा एकातिर गोर्खाली रघुराणा, अर्कोतिर लिम्बू सेनापति काङसोरे बिना हतियार उभिरहेछन् आम्ने सामने, एउटा निर्णायक युद्ध लड्न, एउटा निर्णायक युद्ध लड्न। फक्ताङलुङलाई हेरेर साहस लिने, तमोर र काबेली पिएर प्यास मेट्ने, मुन्धुम पढेर आत्मिकता अनुभूत गर्ने, याङबेन खाएर तागत बढाउने लिम्बुवानको महान सेनापति काङसोरे प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि, डुङ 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 प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि। थाहै नपाई प्राण पखेरु उडिगएको रघुराणाको क्षत विक्षत लास देखेपछि अत्तालिएका गोर्खालीहरू शर्त विपरीत छलछाम गरेर बालुवा मुनि लुकाइएका हतियार झिकी दौडन्छन् काङसोरेमाथि आक्रमण गर्न, कपटपूर्ण वीर बनेर, कपटपूर्ण वीर बनेर। गोर्खाली प्रहारले छरिएको रगत टिपी काङसोरे बोल्छ, ऊ परको फक्ताङलुङ साक्षी छ, म लिम्बुवानमा जन्मिए, यहाँको पानी पिए, अन्न खाएँ, देशको लागि लडेँ र मरे। तर पछि पछि कुनै एक दिन मेरो सन्ततिहरू बिउजिएर आए भने एक हातमा तरवार बोकी अर्को हातले बगिरहने अरुण नदीको पानी छोएर सोधे भने अरुण नदी बोल्नेछ, अरुण नदी बोल्नेछ। गोर्खालीहरूले लडाइँमा छल गरे, गोर्खालीहरूले लडाइँमा छल गरे। ढल्नु अघि काङसोरेले फक्ताङलुङलाई धेरै बेर धेरै बेरसम्म हेरेको थियो, हेरेको थियो। धेरै पछि, धेरै पछि पनि फक्ताङलुङ बगिरह्यो, अरुण नदी बगिरह्यो, बगिरह्यो। लिम्बूहरू अल्झिरहे त्यतै कता, कहिले तोङबामा, कहिले कहिले सानो सानो सुबाङ्गीमा। लिम्बूहरू अल्झिरहे त्यतै कता, कहिले तोङबामा, कहिले सानो सानो सुबाङ्गीमा, कहिले मेला बजारमा टाउको फोडाफोड गर्दै, कहिले तराईमा उल्ल्याउने फेद्न टुप्पाको पालम भन्दै लिम्बूहरू अल्झिरहे त्यतै कता। कहिले खानै नपाए झैँ छोरीको सुनौली हसुर्दै लिम्बूहरू अल्झिरहे त्यतै कता। तर कहिले कहिले पनि काङसोरेको नाममा पालम भनिएन, धान नाचिएन, च्याग्रुम बजेन र चुम्लुङ भएन। काङसोरेको नाममा एउटा खुकुरी उठेन, एउटा लाठी र तरवार पनि उठेन। आफ्नै देशमा, आफ्नै लिम्बुवानमा एउटा बिर्सिएको कथा जस्तै, एउटा बिर्सिएको कथा जस्तै काङसोरेको कथा बिर्सिरह्यो, काङसोरेको कथा बिर्सिरह्यो। हस् त, धन्यवाद।